Hello everyone, welcome to the video. तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा मैले फेरि पनि तपाईहरुलाई यस्तो खालको फोटो एडिट गरेर देखाउने छु। पहिलाको भिडियोमा चाहिँ मैले यस्तो खालको फोटो एआईबाट एडिट गरेर तपाईहरुलाई देखाएको थिएँ। एआईबाट गर्दा चाहिँ फेसहरू कार्टुन टाइपको आयो भनेर धेरैजनाले भन्नुभयो र त्यसैले अहिले चाहिँ म तपाईहरुलाई स्न्यापसिड एप्लिकेसनबाट डाइरेक्ट एडिट गरेर देखाउने छु। एकदमै सजिलो छ, तपाईहरुले पनि ट्राई गर्न सक्नुहुन्छ। र भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियोलाई एक लाइक चाहिँ गर्न नभुल्नुहोला। सबैभन्दा पहिला तपाईले आफ्नो कुन फोटोलाई एडिट गर्ने हो त्यो फोटोलाई चाहिँ स्न्यापसिड एप्लिकेसनमा इम्पोर्ट गर्नुहोस्। इम्पोर्ट गरिसकेपछि यहाँ तलनिर टुलवाला अप्सन छ, त्यसमा जानुहोस्। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ फर्स्टमा ट्युन इमेज भनेर लेखेको छ, त्यो वाला अप्सनमा जानुहोस् र आफ्नो कलर ग्रेड गर्नुहोला फोटोलाई। जस्तै यसमा ब्राइटनेस धेरै छ भने मैले यसमा ब्राइटनेस घटाउन गइरहेको छु। तपाईँले आफ्नो फोटोको हिसाबले यसमा एडिट गर्नुहोला। जस्तै मैले ब्राइटनेस घटाएँ, कन्ट्रास्टलाई चाहिँ बढाउनु होला। हरेक फोटोमा कन्ट्रास्टलाई बढाइसकेपछि यसको सिचुएसनलाई पनि अब ब्लु टोनमा चाहनुहुन्छ भने बढाउनु, नत्र घटाउन पनि सक्नुहुन्छ। एम्बियन्सलाई चाहिँ तपाईँले लगभग 70सम्म लैजानु होला। हाइलाइटलाई पनि तपाईँले माइनसमा लैजानु र स्याडो तपाईँको फोटोमा स्याडो कतिको छ त्यही हिसाबले एडजस्ट गर्नु होला। मैले चाहिँ माइनसतिर लगेँ। वार्मलाई पनि तपाईँले हल्का बढाउन सक्नुहुन्छ, घटाउन पनि सक्नुहुन्छ तपाईँको फोटोको हिसाबले। यतिको फोटो एडजस्ट गरिसकेपछि यहाँ तल टिकवाला अप्सनमा टच गरेर टिक गरिदिनुहोस्। त्यसपछि फेरि टुलवाला अप्सनमा जानुहोस् र यहाँ डिटेल्स भनेर लेखेको अप्सन छ, त्यो वाला अप्सनमा गएर स्ट्रक्चरलाई चाहिँ अराउन्ड 50 अथवा 60सम्म लैजानु होला। त्यसपछि सार्पनेसलाई पनि हल्का बढाउनु। यति गरिसकेपछि यसलाई पनि राइट गरिदिनुहोस्। त्यसपछि फेरि यो टुलवाला अप्सनमा जानुहोस्। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ एचडिआर स्केप भनेर लेखेको छ, यसलाई ओपन गर्नुहोस्। मेन सेटिङ चाहिँ यसमै रहेको छ, त्यसैले भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ केही अप्सनहरू यहाँ देखाएको छ, नेचुरल, पिपल, फाइन र स्ट्रङ भनेर। तपाईँहरूले यही चारवटा मध्ये कुनै पनि चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ यसमा फाइन चुज गरेको छु, मेरो फोटोको लागि यही सुइटेबल छ। तपाईँहरूले स्ट्रङ पनि चुज गर्न सक्नुहुन्छ। जस्तै मैले फाइन चुज गरेँ। त्यसपछि यसको फिल्टर स्ट्रेन्थलाई चाहिँ बढाउनु होला, तपाईँलाई कतिको एचडिआर फोटो चाहिएको छ त्यही हिसाबले। त्यसपछि यहाँ ब्राइटनेस पनि तपाईँले यदि कम लागेको छ भने बढाउन सक्नुहुन्छ र धेरै लागेको छ भने घटाउन सक्नुहुन्छ। सिचुएसन पनि आफ्नो फोटोको हिसाबले तपाईँले यहीँबाट पनि एडजस्ट गर्न सक्नुहुन्छ। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो फोटो कम्प्लिट तरिकाले एडिट भइसकेको थियो। पहिला यस्तो थियो फोटो र अहिले हेर्न सक्नुहुन्छ यस्तो तरिकाले एडिट भइसकेको छ। यति गरिसकेपछि अब भने तपाईँले यो फोटोलाई चाहिँ ग्यालरीमा सेभ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ जुन सेयरवाला आइकन छ, त्यो वाला आइकनलाई टच गर्नुहोस्। त्यो वाला आइकनलाई टच गरिसकेपछि तपाईँको फोटो ग्यालरीमा सेभ भएर बस्नेछ। तपाईँले यो तरिकाबाट पनि टिकटकको भाइरल फोटोहरू एडिट गर्न सक्नुहुन्छ। माथि हेर्न सक्नुहुन्छ तपाईँले बिफोर आफ्टर फोटोहरू। हस् त आजको भिडियो यति नै। भिडियो तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु होला र लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। हस् त धन्यवाद।